यतिखेर चाहिँ हामी ताप्लेजुङ जिल्लाको फुङलिङ बजारदेखि माथि पाथिभरा मुकुमलुङ दर्शनको लागि अगाडि बढिराख्दा यस्तो बाटो छ है। अब साँझको 8:30-9 बज्न लागेको छ। यो बाटो चाहिँ निर्माण गर्नुपर्ने चिज चाहिँ छाडेर माथि केबल कार बनाउने कुरा सुनिराख्दा चाहिँ है, जो यहाँनिर यात्रा गर्नुहुन्छ उहाँहरूलाई पक्कै पनि महसुस हुन्छ, पक्कै पनि उहाँहरूले सराप्नुहुन्छ यस्तो बाटो बनाउन छोडेर। नमस्कार, म सन्तोष बेका। यतिखेर हामी ताप्लेजुङको फुङलिङ नगरपालिका वार्ड नम्बर 5 मा रहेको यो बाटोको दृश्य देखाउँदैछौँ र यो बाटो चाहिँ जुन चाहिँ हामी फुङलिङ बजारदेखि माथि पाथिभरा मुकुमलुङ प्रसिद्ध धार्मिक स्थलसम्म हामी यही बाटो भएर जान्छौँ। तपाईँहरू देखिराख्नु भएको छ यो पछाडिको बाटो यस्तो बिग्रिएको छ, यति बिग्रिएको छ यहाँको हिँड्नलाई यहाँको भक्तजनहरू जो आउनुहुन्छ श्रद्धालु भक्तजनहरूलाई यति अप्ठ्यारो छ हैन। र प्रत्येक वर्ष यो ठाउँमा विशेष गरी असार साउनको बेलामा चाहिँ अत्याधिक यो हिलो अनि यहाँबाट आवत जावत चाहिँ एकदम कठिन हुन्छ। त्यति धेरै देश विदेशबाट चाहिँ यहाँनिर श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। यो ठाउँलाई किन निर्माण गरिरहेको छैन? यो प्रसिद्ध धार्मिक स्थल पाथिभरा मुकुमलुङ दर्शन गर्न यही बाटो भएर दैनिक धेरैजना श्रद्धालु भक्तजनहरू चाहिँ आवत जावत गर्नुहुन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटोको गति यस्तो छ। र केही दिन अगाडि मात्र यहाँनिर चाहिँ एउटा दुर्घटना पनि भएको थियो। यो विद्युतीय पोल चाहिँ लडेर करेन्ट बगिरहेको अवस्थामा चाहिँ एउटा ट्याक्सी दुर्घटना हुनु बेलुकाको साँझको समय दुर्घटना हुन पुग्दाखेरि त्यहाँनिर केही व्यक्तिहरूको ज्यान पनि गएको थियो। यस्तो ठाउँमा पक्कै पनि दुर्घटना हुन्छ, धेरैजना आवजावत गरिरहनुहुन्छ। यस्तो ठाउँमा किन राज्यले चाहिँ ध्यान केन्द्रित नगरेको थाहा छैन। कोही पनि श्रद्धालु भक्तजनहरू यो बाटो आउने अथवा पाथिभरा मुकुमलुङ दर्शन गर्न आउन चाहिराख्नु भएको छ, योजना बनाइराख्नु भएको छ, उहाँहरूलाई यस्तो कुरा जानकारी हुन जरुरी छ। तसर्थ उहाँहरूसम्म पुगोस् यो भिडियो, कृपया एउटा सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ भयो आज फर्किने क्रममा रेकर्ड गरिएको भिडियो र हिजो बेलुकाको साँझको समय हामी माथि जाँदै गर्दाको भिडियो यस्तो छ, हेर्नुहोला।
तपाईँहरू महसुस गर्न सक्नुहुन्छ हैन। यो बाटो हेर्नु, हामी दर्शन गर्न जाँदैछौँ माथि, तर यो बिचको बाटो चाहिँ साँझको समयमा।
यस्तो छ अवस्था। पाथिभरा मुकुमलुङ माताले रक्षा गरून्। यस्तो छ यहाँको अवस्था होइन। अब हामीले के भन्ने है, सरकारलाई के भन्ने, यहाँको ताप्लेजुङवासीलाई के भन्ने, ताप्लेजुङ जिल्लालाई के भन्ने, यस्तो अवस्था छ है। यो पाथिभरा मुकुमलुङ दर्शन गर्न जाने विभिन्न ठाउँका देश विदेशका भक्तजनहरू यसरी यो बाटो यसरी हिँड्दाखेरि यात्रा गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ होला तपाईँहरू आफै पनि सोच्न सक्नुहुन्छ। कृपया तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र भिडियो सेयर पनि गरिदिनु होला।